सुरुवातै भएको छैन, थालनी गरे छैन, विरोधका स्वरहरू भएको छन्। त्यसकारण म के अनुरोध गर्न चाहन्छु सबैलाई भने नेपालमा रहने सबै नेपालीहरूको समान अधिकार छ, सबैलाई बासको ग्यारेन्टी हुन्छ, संविधानले व्यवस्था गरेको छ। त्यसकारण हामीले अहिले के भन्यौँ भने भूमिहिन दलित सुकुम्वासी अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिन्छौँ भन्यौँ। तिनी हुन्। अब ती बस्तीहरूलाई कस्ता बस्ती भनिन्छ? अहिले मैले नाम लिएका सहर बजार, तिनलाई अव्यवस्थित भनिन्छ। ती सुकुम्वासी पनि होइनन्, होइन? तिनी भूमिहीन पनि होइनन्, दलित मात्रै पनि होइन, कोही कोही त होला नि दलित। अनि तिनलाई अव्यवस्थित भनिन्छ। अनि सुकुम्वासी त सुकुम्वासी नै भए, दलित दलित नै भए, उनीहरूलाई संविधानले तुरुन्तै दे, बास दे भनेर भनेकै छ। अनि कि त हामी संविधान मान्दैनौँ, यो त्यसकारण यो काम हुँदैन भनेर जानु पर्यो। अनि संविधान मान्ने, यही सरकार अन्तर्गत रहने, सरकारमा पनि कतिपय रहने, सरकारको प्रक्रियामा पनि आउने, अनि त्यहाँदेखि विरोध गर्न मिल्छ? त्यसकारण चाहिँ म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, सकारात्मक कोणबाट सोचौँ र देखिएका समस्याहरू जो हिजोको सरकारले गरेन, हिजोको व्यवस्थाले गरेन भनेर दुई दुई पटक परिवर्तन गरेर हामी यहाँ आइपुगेका छौँ। जनताले परिवर्तनपछि हाम्रा समस्या हल हुन्छन् भनेर अपेक्षा गरेको छ। अनि त्यो काम गर्ने सवालमा एकजुट भएर किन नगर्ने?